नमस्कार, आज भने कथा कहानी एउटा रोमाञ्चक कोरियन चलचित्र लिएर उपस्थित भएको छ। कृपया सुनेर साथ दिनुहोला। यस चलचित्रको नाम अन your wedding day हो र यसले राम्रो IMDb rating पनि पाएको छ। चलचित्रको सुरुवातमा मुख्य पात्र युनलाई देखाइन्छ, जो चाहिँ एउटा स्कुलको PT teacher हुन्छन् र उनी विद्यार्थीहरूलाई आफू विद्यार्थी हुँदाको किस्साहरू सुनाउँदै हुन्छन्। त्यसपछि उनी आफ्नो टेबलमा जान्छन् र त्यहाँ एउटा चिठी देख्छन्। चिठी सियुङ वाङ नामको व्यक्तिबाट आएको हुन्छ र यो देखेर युन उसको थर वाङ पो थियो, मलाई बल्ल आज थाहा भयो भन्दै मुस्कुराउँछन्। त्यसपछि युन आफ्ना पछिल्ला दिनहरू सम्झिन्छन् जब उनी हाई स्कुलमा थिए र पढाइमा ध्यान नदिने बदमास विद्यार्थी थिए। चलचित्रको दृश्यमा पनि युनले शिक्षकको हातबाट पिटाइ खाँदै गरेको देखाइन्छ। त्यत्तिकैमा त्यहाँ एकजना केटी आइपुग्छिन् र उसको नाम सियुङ हुन्छ। उसलाई देखेर युन ऊप्रति आकर्षित हुन्छन् र उसलाई तिमी नयाँ आएको रहेछौ, केही समस्या परे मलाई भन्नु है भन्छन्। फर्स्ट इम्प्रेसन त राम्रो भएन तर म असल छु नि भनेर भन्छन् र जवाफमा सियुङले तिम्रो प्यान्ट फाटेको छ भनेर भन्छिन्। त्यसपछि सियुङ कक्षामा जान्छिन् र धेरै केटाहरू उसको पछि लाग्छन्, उसको फोटो खिच्छन्, ढाडमा के के लेखेर टाँसिदिन्छन्। युन आएर टाँसेको कागज निकालेर च्यातिदिन्छन्। यस्तो व्यवहारले वाक्क भएर सियुङले युनलाई क्विकीको लागि जाने हो भनेर सोध्छिन्। युन छक्क पर्छन् किनकि उसलाई क्विकी भनेको सेक्स हो जस्तो लाग्छ र हाँस्दै कति छिटो अगाडि बढ्ने यार तिमी त भन्छन्। अनि पर्खालबाट हाम फालेर उनीहरू क्लास बङ्क गर्छन्। उनीहरू दिनभरि एकअर्कासँग कुरा गर्छन्, खाजा खान्छन्। साँझ परेपछि युन मेडिकल हलमा गएर प्रोटेक्सन किनेर ल्याउँछन्। त्यसपछि युनले सियुङलाई तिमीले सुरुमा क्विकी कहिले गरेकी थियौ भनेर सोध्छन्। जवाफमा सियुङले 8 कक्षामा भन्छिन्, किनकि उसले क्विकी भनेर स्कुल बङ्क गर्नुलाई भनेकी थिइन्। त्यो सुनेर युन हाँस्दै छ्या कति फोहोरी के तिमी त्यति सानैमा भनेर भन्छन्। सियुङले बल्ल कुरा बुझ्छिन् र उसको गोजी चेक गर्छिन्। प्रोटेक्सन देखेर युनलाई एक झापड हान्दै हाँस्छिन् र युनले अबदेखि यो शब्द प्रयोग नगर्नु है भनेर भन्छन्। अर्को दिन युन स्कुलमा आफ्नो साथीसँग चल्दै बसेको हुन्छ। त्यत्तिकैमा सियुङ आउँछिन् र आज क्विकी नगर्ने भनेर सोध्छिन्। यो सुनेर युनको साथी छक्क पर्छ र सियुङ गएपछि ओहो कुरा त्यहाँसम्म पुगिसक्यो भनेर जिस्काउँछ। युन साथीहरूसँग चल्दै गरेको देखेर सियुङ आफै पर्खाल चढ्न थाल्छिन् र लड्न लाग्दा युनले आएर बचाउँछन्। त्यसपछि उनीहरू दुवैजना बङ्क गरेर जान्छन्। खाजा खाँदै गर्दा सियुङले युनलाई तिमी किन सधैँ झगडा गर्छौ भनेर सोध्छिन् र युनले आफू सुरुमा स्कुल आउँदा सबैले अग्लो भनेर जिस्काउँथे र त्यसपछि दिनमा 3 चोटि दुध पिएर एक्सर्साइज गर्न थाले र अहिले म त्यसको बदला लिन्छु भनेर भन्छन्। अनि फेरि युनले केटाहरू तिम्रो पछाडि लागेका छन्, त्यही भएर तिमी मलाई डेट गर्दैछु भनेर भन्नु है भन्छन्। एक्टिङ मात्र गर्ने हो किनकि तिनीहरू खराब छन् भनेर भन्दा सियुङले भने पनि कसले हेर न तिमी नि त्यस्तै त हो नि, बिना काममा आफ्नो लाइफ बर्बाद गर्दैछौ भनेर भन्छिन्। त्यसपछि युनले अबदेखि कहिले झगडा गर्दिन भनेर बाचा गर्छन्। त्यत्तिकैमा एउटा केटा त्यहाँ आएर तिमीहरू के गरिरह भनेर सोध्छ र युनसँग झगडा पर्नै लागेको हुन्छ। सियुङले हामी एकअर्कालाई डेट गर्दैछौँ भन्छिन्। यो सुनेर त्यो केटाले युनलाई अब तेरो जिन्दगी खतरामा छ भनेर धम्काउँछ। सियुङले युनलाई आफ्नो कसम याद छ नि भनेर भन्छिन्। एक दिन क्यान्टिनमा सियुङ खाजा खाँदै गर्दै हुन्छिन्। युन उनको अगाडि आएर बस्छन्। केटाहरूले उताबाट दुध फ्याल्छन् र त्यो दुध युनको ढाडमा लाग्छ। यदि म यहाँ नबसेको भए दुध तिमीलाई पर्थ्यो नि भनेर भन्छन्। अर्को सिनमा सियुङले युनलाई कलेजमा के पढ्ने तिमी, तिमीलाई कलेजमा इन्ट्रेस्ट छैन, तिम्रो परिवार धेरै धनी छन् हो भनेर सोध्छिन्। युन मलाई पढ्न अल्छी लाग्छ, मजा आउँदैन भन्छन् र सियुङले मजाको लागि पढ्ने होइन नि त भन्छिन्। फेरि युनले म 80 वर्ष बाँच्छु होला, त्यसमा 2-3 वर्ष नि मोज गर्न पाउँदिनँ र भन्छन्। तिमी 2-3 वर्ष मोज गर्न थाल्यौ भने पछि 80 वर्ष मोज गर्न पाउँदैनौ भनेर भन्छिन् सियुङले। त्यत्तिकैमा सरले उनीहरूलाई स्कुल बङ्क गरेको देख्छन् र उनीहरू त्यहाँबाट भाग्छन्। एउटा कुनामा लुकेर बस्छन्। पानी परिरहेको हुनाले उनीहरू भिजेका हुन्छन् र युनको घरमा जान्छन्। त्यहाँ सियुङले युनको थुप्रै किताबहरू देख्छिन् र हरेक किताबमा युनले त्यसलाई कसरी किने भनेर लेखेका हुन्छन्। एकछिनमा सियुङले युनलाई मलाई एउटा कुराको खुल्दुली छ, तिमी केटाहरू कहिलेदेखि मास्टरबेसन गर्न थाल्छौ भनेर सोध्छिन्। यो सुनेर युनले यो के सोधेको तिमीले भनेर भन्छन् र सियुङले अहिलेको जमानामा यस्तो कुरा नगर न, खुरुक्क भन भन्छन्। जवाफमा युनले हडबडाउँदै 11 बजे भन्छन्। पछि युनले साइकलमा सियुङलाई घर पुर्याउन जाँदा थुक्क गदा उसले समय होइन उमेर सोधेकी थिए, 11 बजेको सट्टा 11 वर्ष किन भनिन भन्छन्। पछाडि बसेकी सियुङले सबै सुनिराखेकी हुन्छन् र हाँस्दै 11 बजे सिन्ड्रेलाको निस्किने बेला भइसक्यो भन्छन्। त्यस दिन युङ धेरै खुसी हुन्छन् र घर गएर आफ्नो फोनको पासवर्ड सियुङको जन्ममिति राख्छन्। स्कुलमा त्यही पहिला युनलाई थर्काउने केटा आउँछ र आफ्नो साथीहरूसँग मिलेर तेरो अचेल धेरै चुरीफुरी हुँदैछ भनेर भन्दै युनलाई पिट्छन्, तर युनले भने हात उठाउँदैनन् र यो दृश्य सियुङले पनि हेरिराखेकी हुन्छन्। पछि क्यान्टिनमा सियुङले के भएको तिमीलाई भनेर सोध्छिन् र युनले मैले तिमीलाई गरेको बाचा राखेँ नि भन्छन्। त्यसपछि सियुङले आफ्नो टाउको अगाडि लग्छिन् र युनलाई उसले चुम्बन गर्न लाए जस्तो लाग्छ, तर युनले जुस खानको लागि त्यस्तो गरेकी हुन्छन्। युन र सियुङ बाटोमा हिँडिरहेका हुन्छन् र सियुङ एउटा भ्यानलाई देखेर आत्तिन्छन् र अर्को दिन पनि स्कुलमा उदास बस्छिन्। युनले सोद्धा पनि मलाई एक्लै छोडिदेऊ भनेर भन्छन्। युन त्यहाँबाट जान्छन् र बाहिर गएर सियुङलाई हेरेर बस्छन्। त्यसपछि सियुङ धेरै रुन्छन्। युन पनि उदास हुन्छन्। बेलुकासम्म पनि सियुङ उदास भएको देखेर युन आफ्नो साथीहरूसँग अनाउन्समेन्ट रुममा गएर गीत गाउँछन् र त्यो सुनेर सियुङको मुड पनि राम्रो हुन्छ। अर्को दिन फेरि क्लास बङ्क गरेर दुईजना बीचमा घुम्न जान्छन्। युनले सियुङलाई म्युजिक प्लेयर गिफ्ट गर्छन् र सियुङले पनि उनको हातमा एउटा जोडी चुम्बन गर्दै गरेको चित्र बनाउँछिन् र त्यसपछि दुईजना एकअर्कालाई चुम्बन गर्छन्। भोलिपल्ट सियुङ स्कुल आउँदिनन् र युन उनको घर जान्छन्। त्यहाँ झ्याल फुटेको देख्छन् र सियुङको बुबा आमा एकअर्कासँग झगडा गर्दै गरेको पनि देख्छन्। सियुङले उनलाई देख्छिन् र त्यहाँबाट जाऊ भनेर भन्छन्। त्यसपछि धेरै दिनसम्म सियुङ स्कुल आउँदिनन्। युनलाई एक दिन एउटा फोन आउँछ र फोन सियुङले गरेकी हुन्छन्। उनले भन्छन् कि बाबाले रक्सी धेरै खाएर तनाव दिने भएकोले मम्मी र म भागेर यहाँ आएको थियौँ, तर बाबाले हामीलाई यति छिटै भेट्नुभयो र अब हामी सधैँको लागि फर्किन लागेको। अब फेरि अहिलेको दृश्य देखाइन्छ जहाँ टोयलेटमा रुँदै गरेको एउटा विद्यार्थीलाई युनले आफू हाई स्कुल पछि पढ्न नचाहेको तर एउटा कलेजको म्यागजिनमा सियुङको फोटो देखेर त्यहीँ जोइन गर्न रहर लागेको कुरा बताउँछन्। तर त्यो कलेज एकदमै खतरा हुन्छ र त्यहाँ नाम निकाल्न गाह्रो हुन्छ। फिजिकल एजुकेसन पढ्ने भनेर युन दिनरात पढाइ र एक्सर्साइज गर्न थाल्छन्। धेरै मेहनत गरेर युनले त्यो कलेजमा नाम निकाल्छन्। कलेज वरिपरि धेरै खोजेपछि युनले सियुङलाई भेट्छन् र सियुङले कुदेर आएर युनलाई अँगालोमा हाल्छिन्। सियुङले अचम्मित हुँदै तिमीले यो कलेजमा कसरी एडमिसन पायो भनेर सोध्छिन्। युनले खै कसरी तर पाएँ भनेर भन्छन्। सियुङले आफू फेसन डिजाइनर पढ्न थालेको पनि बताउँछिन्। युनले भने सियुङ बस्ने ठाउँमा नै कोठा लिन जान्छन् र सियुङ उसलाई देखेर अचम्मित हुन्छन्। त्यसपछि युनलाई बाहिर बोलाएर मेरो बोयफ्रेन्ड छ भनेर भन्छन्। यो सुनेर युनलाई कस्तो कस्तो हुन्छ तर केही भएन भनेर जवाफ दिन्छन्। सियुङको बोयफ्रेन्ड फुटबल टिमको क्याप्टेन हुन्छ र उसले युनलाई पनि फुटबल सिकाउँछ। एक दिन फुटबल खेल्दै गर्दा सियुङले पानी लिएर आउँछिन् र युनलाई उसको लागि ल्याइदिएको जस्तो लाग्छ, तर उसले आफ्नो बोयफ्रेन्डको लागि ल्याइदिएकी हुन्छन्। त्यसपछि युन धेरै उदास हुन्छन्। एक दिन युनको बारेमा सियुङसँग उसको एउटा साथीले सोधेको हुनाले सियुङले युनलाई त्यो साथीसँग कुरा अगाडि बढाऊ भनेर भन्छन्, तर युनले मान्दैनन्। एक दिनको कुरा हो, सियुङको बोयफ्रेन्ड उसको रुममा आएको हुन्छ र युन जेलस भएर घरबेटीलाई भन्छन् कि यहाँ कपालहरूलाई आउन नदिनुस्, हामीलाई डिस्टर्ब हुन्छ भनेर। तर त्यो बेला घरबेटीको बोयफ्रेन्ड पनि उनकैमा हुन्छन् र घरबेटी रिसाएर मैले तँलाई डिस्टर्ब गरेँ भन्दै घरबाट निकालिदिन्छन्। सियुङको जन्मदिनमा युन उसको लागि फुल र गिफ्टहरू लिएर भेट्न जाँदै हुन्छन्, तर सियुङ र उसको बोयफ्रेन्डलाई कारमा देखेर रिसले आगो हुँदै कारको सिसा ढुङ्गाले हानेर फुटाइदिन्छन् र गिफ्ट फालेर रुँदै फर्किन्छन्। अर्को दिन सियुङ युनसँग कुरा गर्न आउँछिन्, तर युनले उनलाई इग्नोर गर्छन्, तर उसलाई जबरजस्ती गरेर उसको लागि सर्ट डिजाइन गरिदिन्छन्। पछि युन लाइब्रेरी जान्छन् र त्यहाँ सियुङको बोयफ्रेन्डले अर्को केटीसँग जिस्किँदै उसलाई युरोप लैजाने कुरा गर्दै गरेको सुन्छन्। अनि एक दिन फुटबल खेल्ने बेला सियुङको बोयफ्रेन्डले यदि मैले फुटबल म्याच जितेँ भने सियुङलाई युरोप लान्छु भनेर भनेको छु भनेर सुनाउँछन्। यो सुनेर युन रिसाउँदै गएर सियुङलाई सुनाउँछन्, तर सियुङले उल्टै उसलाई गाली गर्छिन्।
कलेज सकिएपछि युनले पनि एउटा गर्लफ्रेन्ड बनाउँछन्। युनको गर्लफ्रेन्ड एकदम धनी हुन्छन् र युनलाई धेरै माया पनि गर्छिन्। तर एक दिन एक्कासी सियुङलाई भेट्छन् र उसलाई पछ्याउँदै उसले काम गर्ने ठाउँसम्म पुग्छन्। त्यहाँ आएर थाहा पाउँछन् कि सियुङले मोडलिङ गर्न थालेकी रहेछिन्। सियुङले पनि युनलाई देख्छिन् र उनीहरू बसेर कुरा गर्न थाल्छन्। सियुङले युनको गर्लफ्रेन्डको बारेमा पनि सोध्छिन् र आफू सिङ्गल भएको र अब यो सबै कुरादेखि टाढा बस्न चाहेको कुरा पनि सुनाउँछिन्। सियुङलाई कामको लागि सहर बाहिर जानु परेको हुन्छ, तर उसको साथीले जान्न भनेपछि युन उसँग जान्छु भनेर भन्छन्। त्यसपछि उनीहरू धेरै कुरा गर्छन् र धेरै नै नजिक आउँछन्। एकअर्कालाई चुम्बन पनि गर्न लागेका हुन्छन्, तर सियुङले युनको गर्लफ्रेन्ड छ भनेर सम्झिन्छन् र टाढा हुन्छन्। युनले अझै पनि म तिमीलाई मन पराउँछु भनेर भन्छन्, तर सियुङले अब यस्तो कुरा नगर भनेर भन्छन्। अर्को दिन युनले आफ्नो गर्लफ्रेन्डलाई सियुङको बारेमा भन्छन् र ब्रेकअप दिएर सियुङलाई भेट्न जान्छन्। तर सियुङले भने अब म पहिलाको जस्तो छुइनँ भनेर त्यहाँबाट जान लागेकी हुन्छन्। माथिबाट ठुलो ब्रिक झर्न लागेको हुन्छ। त्यो देखेर युनले सियुङलाई बचाउँछन् र उनलाई चोट लाग्छ। हस्पिटलमा सियुङ र युन एकअर्कालाई चुम्बन गर्छन् र त्यसपछि एकअर्कासँग रिलेसनसिपमा पनि बस्छन्। धेरै समयसम्म उनीहरू लिभ इन रिलेसनसिपमा बस्छन् र एक दिन सियुङले युनलाई यदि मैले जुवामा धेरै पैसा हारेँ भने के गर्छौ भनेर सोध्छिन् र युनले म मेरो शरीरको अङ्गहरू बेचेर सब तिर्दिन्छु भन्छन्। त्यसपछि फेरि मेरो एक्सिडेन्ट भएर अपाङ्ग भयो भने के गर्छौ भन्छन् र युनले झन् राम्रो नि, कमसेकम तिमी मलाई छोडेर त जान्नौ भन्छन्। युनको शरीरमा चोट लागेको हुनाले उसले जब पाइरहेको हुँदैन र एकदम उदास हुन्छ। उता सियुङको कम्पनीले भने उसलाई बेल्जियम पठाउन लागेको हुन्छ 3 वर्षको लागि। सियुङको बाबाको मृत्यु हुन्छ र सबै साथीहरू सियुङलाई भेट्न गएका हुन्छन्। त्यहाँबाट बाहिर आएपछि युनले साथीहरूसँग यदि म सियुङसँग नभेटेको भए मलाई चोट लाग्थेन, काश म उसँग भेट्थिनँ भनेर भन्छन् उदास हुँदै। उताबाट सियुङले यो सबै सुनिरहेकी हुन्छन् र आएर युनलाई तिमी नि मेरो बाबा जस्तै निस्क्यौ, जे नराम्रो हुँदा पनि मम्मीलाई दोष दिनुहुन्थ्यो भनेर भन्छन् र आजबाट हाम्रो ब्रेकअप भनेर त्यहाँबाट हिँड्छिन्। त्यसपछि कोठामा गएर सियुङ धेरै रुन्छिन् र युनले धेरै कल गरेपछि उसलाई भेट्न तयार हुन्छिन्। उनीहरू भेट्दा सियुङ युनले स्कुलमा हुँदा दिएको म्युजिक प्लेयरमा गीत सुन्दै हुन्छिन् अनि युनले यो तिमीसँग अझै छ भनेर सोध्छन् र सियुङले आफूले सधैँ बाबा मम्मीको झगडा पर्दा यसैमा गीत सुनेर बस्ने र झगडा रोकिएपछि बन्द गर्ने गरेको कुरा बताउँछिन्। युनले माफी माग्छन् र एउटा स्कुलमा पार्ट टाइम जब पाएको कुरा पनि भन्छन्। सियुङले पनि आफू बेल्जियम जान लागेको बताउँछिन्। युनले हुन्छ म तिम्रो पर्खाइमा बस्छु, सायद यही नै मेरो सजाय हुनेछ भन्छन्। तर सियुङले अब हामी बीच केही हुन सक्दैन भनेर त्यहाँबाट जान्छन्। केही वर्षपछि सियुङ बेल्जियमबाट फर्किन्छन् र युनलाई भेट्छिन्। त्यति बेला सियुङ आत्तिएकी हुन्छन् र त्यो देखेर युनले के हो तिम्रो बिहे हुन लाग्यो कि क्या हो भन्छन्। जवाफमा सियुङले उम् हो भन्छन्। युनले मलाई पनि कार्ड पठाउन नबिर्सिनु है भनेर भन्छन्। र चलचित्रको सुरुवातमा युनको टेबलमा आएको चिठी सियुङको बिहेको कार्ड हुन्छ। कार्ड देखेर विगत सम्झेर धेरै रुन्छन् युन। युन आफ्नो साथीहरूलाई लिएर सियुङको बिहेमा जान्छन्। युनले सियुङको एउटा ड्रइङ सम्झिन्छन् जसमा in the end love is timing लेखिएको हुन्छ। युन सियुङसँग भेट्छन् र बेहुली बनेर बसेकी सियुङलाई तिम्रो ड्रेस कति राम्रो भनेर भन्छन्। अनि सियुङले अनि म चाहिँ भनेर सोध्छिन्। तिमी पनि अति राम्री देखिएकी छेउ भनेर भन्छन्। अनि सियुङले तिमी आयो खुसी लाग्यो भनेर भन्छन् र जवाफमा युनले तिमीले कार्ड पठाएको थियौ, नआउने त कुरै भएन नि भन्छन्। त्यसपछि युनले सियुङलाई सबै कुराको लागि धन्यवाद दिन्छन्। तिमी नभएको भए म कलेज पनि पढ्थिनँ होला, आवारा भएर हिँडिरहेको हुन्थ्यो होला। अहिले म बच्चाहरूलाई पढाउन पाउँदा, उनीहरूसँग समय बिताउन पाउँदा धेरै नै खुसी छु भनेर भन्छन्। सियुङले पनि तिमीलाई पनि धेरै धन्यवाद, तिमीले हरेक कुरामा साथ दिएको छौ, मलाई अनेकौँ परिस्थितिमा मद्दत गरेको छौ भन्छन्। दुवैजनाले एकअर्कालाई सुखी जीवनको शुभकामना दिन्छन्। एकछिनमा सियुङको बिहे हुन्छ। उनी धेरै खुसी हुन्छन् र उनको खुसीमा युन पनि खुसी हुन्छन्। यसरी चलचित्र सकिन्छ। हजुरहरूलाई।